अरे बाबरे, यो भिड हेर्नुहोस्, राजा चाहने जनताको यो जनलहर।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अब समय आइसक्यो, अब समय आइसक्यो। जनता आजाद, जनता आजाद।
राजदेवी मन्दिर जाने कुरा चाहिँ अब के हुन्छ, क्यान्सल हुन्छ के हुन्छ?
ल हेर्नुहोस्, राजा चाहने जनताहरू कति छन् भन्ने कुरा। एउटा सानो राजाको आगमनमा आज यति धेरै लाखौँ जनताहरू सडकमा यसरी उर्लेका छन् भने भोलि साँच्चै राजाले सिटी फुक्दिए भने यहाँ के होला भन्ने कुरा यी विदेशी दलालहरूले चाहिँ अब बुझ्न जरुरी छ। बेलैमा सर्वसहमतिका साथ यिनीहरूले राजा ल्याउन चाहँदैनन् भने भोलि यी विदेशी दलालहरूको के हालत हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूले मूल्याङ्कन पनि गर्न सक्ने छैनन्। नेपाली जनताले त्यो अवस्था बनाउनेछन्, किनभने यो देश चलाउन राजा बाहेक अरू कुनै विदेशी दलाल माइका लालहरूले सक्दैन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन् र त्यो कुरा राजाले पनि बुझिसकेका छन्। आज एउटा सानो जनकपुरको आगमनमा यति धेरै जनताहरू उर्ले भने भोलि राजाले साँच्चै म तयार छु भनिदिनु भयो भने चाहिँ सारा देशैभरिबाट यी विदेशी दलालहरूको भागाभाग हुनेछ। लेखेर राख्नुहोला, राजाले यो सङ्केत गरिसक्नु भएको छ। अब सर्वसहमतिका साथ सबैले एकजुट भएर छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना गर्नुपर्छ।